त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ। जुन यो कला क्षेत्र भन्छौँ, कला क्षेत्रमा लागेका छौँ। हामीहरूको पनि एउटा समाजको यो सम्पदा हो र समाजप्रति हामी जहिले पनि उत्तरदायी हुन्छौँ र हाम्रा समाजका रीतिरिवाज, हाम्रा चालचलनहरू, हाम्रा व्यवहारहरू तिनीलाई एउटा गीती भाव दिएर, त्यसलाई नाट्य भाव दिएर, त्यसलाई साहित्यका माध्यमबाट आखिर व्यक्त गर्ने भनेको समाजको भावना हो।
रानी ऐश्वर्यासँग पनि नाम जोडिने यो के हो गुरुजी?
वाहियात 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 वाहियात। उही यो चाहिँ जस्तो राम्रो केटी देखेपछि मनले चाहिँ त्यो मेरो तरुनी भइदिया, त्यो लभर भइदिया हुन्थ्यो भनेर पापी मनले सोध्छ नि। मान्छेको चिनो रहनुपर्छ, छोरो हुनुपर्छ, छोरी हुनुपर्छ, एउटा मायाको निशानी हुनुपर्छ।
एक्ज्याक्टली।
उहाँले गायक भएर नारायण गोपाल सम्राट भएर खाएन, वाद्यवादकको नियुक्ति हो। म अब साथीहरू भन्छ रङ्गकर्मी र कहिले कहिले के हुन्छ भने अब हामी एउटा निर्देशन पक्षमा पनि है, नजानेको कुरो होइन, फेरि नजानेको कुरो होइन, जानेकोसम्म कामलाई हामीले पनि कहिले कहिले निर्देशन गर्नुपर्ने हुन्छ। त्यही भएर पात्र चयन, त्यो गीतको ले मागेको त्यो अवस्था अनि तिनी कुराहरू हामीले अभिनयकर्ताको नाताले त्यो त मेरो कर्तव्य थियो।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट बोलिरहेका छौँ। दर्शकवृन्द, यति बेला हामीले साङ्गीतिक बहसलाई तपाईँहरूको बिचमा ल्याउन चाहिरहेका छौँ। दर्शकवृन्द, आफ्नो जीवनका सम्पूर्ण यौवन अवस्थादेखि अहिलेको प्रौढ अवस्थासम्म नेपालको कला संस्कृतिको उन्नयनमा आफूलाई समर्पित गराउँदै आइरहनुभएका आदरणीय संस्कृतिविद वरिष्ठ कलाकार प्रेमदेव गिरी गुरुलाई म स्वागत गर्न चाहन्छु। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूलाई, यसरी यहाँ मेरो समीप्यसम्म आउनुभएको तपाईँहरूको संस्थाप्रति आभार छु र सुर्खेतमा यहाँहरूलाई चाहिँ धेरै धेरै स्वागत छ।
गुरु, यहाँसँग केही समय भलाकुसारी गर्न सकिन्छ। नेपालको सांस्कृतिक विविधतामा यहाँले पुर्याउनु भएको योगदान अथवा चाहिँ पछिल्लो समयमा चाहिँ आधुनिकवादको प्रवेश, समग्र कलाकार र कलाकारिताको अवस्थाको विषयमा हामी कुराकानी गर्न सक्छौँ गुरु?
सकिन्छ।
सक्नुहुन्छ।
मेरो अनुभव, अब मैले जुन आफूलाई ज्ञान छ र त्यो कुराहरू म व्यक्त गर्न सक्छु।
जस्तो गुरुज्यू, सबैभन्दा पहिला तपाईँ जब जब देशमा प्राकृतिक विपत्तिहरू आइलाग्छ, जब जब देशमा प्राकृतिक सङ्कटहरू आइलाग्छ, तब तब एउटा गीत धेरै चर्चामा जान्छ। त्यो हो तपाईँले अभिनय गर्नुभएको चरी लैजा समाचार। त्यो गीतलाई कतिपय बेला हेर्ने बेला म पनि भावुक हुन्छु, मेरो आँखाबाट पनि आँसु खस्छ कि हामी नेपालीहरूको वास्तविक यथार्थ चित्रण चाहिँ त्यो गीतमा छ। गुरु, त्यो गीत कसरी बन्यो, त्यो गीतमा यहाँले नै अभिनय चाहिँ किन गर्नुभयो, के कारणले गर्नुभयो, यी कुराहरू, यसको ब्याकग्राउन्डको कुराहरू चाहिँ हामीलाई प्रष्ट रूपमा बताइदिनुहोस् न। चाहे जति समय लाग्छ, हामी यहाँसँग 1-2 घन्टा पनि कुराकानी गर्न तयार छौँ।
हामी जुन यो कला क्षेत्र भन्छौँ, कला क्षेत्रमा लागेका छौँ। हामीहरूको पनि एउटा समाजको यो सम्पदा हो र समाजप्रति हामी जहिले पनि उत्तरदायी हुन्छौँ र हाम्रा समाजका रीतिरिवाज, हाम्रा चालचलनहरू, हाम्रा व्यवहारहरू तिनीलाई एउटा गीती भाव दिएर, त्यसलाई नाट्य भाव दिएर, त्यसलाई साहित्यका माध्यमबाट आखिर व्यक्त गर्ने भनेको समाजको भावना हो। त्यही भएर हाम्रो दायित्व त्यहाँ छ। र यो जुन अहिले हजुरले प्रसङ्ग भन्नुभयो गीतको बारेमा, अब के हुन्छ भने जति जति बेलामा समाजमा केही घटनाहरू घट्छन् अथवा के हुन्छ, त्यो बेलामा सबैले आफ्नो आफ्नो दायित्व गर्छन्, सहयोग गर्न सक्ने सहयोग गरेर, यस्तो विपद दैविक विपत्तिमा। अनि पत्रकारहरूले अब त्यहाँ गएर स्थलगत रिपोर्टहरू दिनुहुन्छ, त्यहाँको तथ्य गत्य गर्नुहुन्छ। र अब एउटा कलाकारको पनि एउटा जिम्मेवारी त्यहाँनिर रहन्छ के भने त्यो जुन अवस्था हो त्यो अवस्थालाई एउटा सरल सहज र सबैले बुझ्ने गरी त्यो विषयवस्तु पस्किदिनु। किन पत्रिका त एउटा हेर्न पढ्न सक्नेले पढ्ने हो, तर एउटा गीत गाइदिएपछि त पढ्न जान्ने नजान्ने अनि जसले पनि त्यो एउटा शब्दको माध्यमबाट लयबाट त बुझ्ने कुरो हो।
एक्ज्याक्टली।
त्यो भएर यो गीतको पनि के भयो भने अब यो बेलासम्ममा आउँदाखेरि धेरै नेपालका संस्कृतिविदहरू, सांस्कृतिक कर्मीहरू, लोकगीतका चाहिँ क्षेत्रका उनीहरू धन्य म त 2031 सालदेखि अब यसैमा छु। अब विभिन्न समयमा विभिन्न चाहिँ स्रष्टाहरू सर्जकहरूसँग भेटघाट हुँदा अब कहिले कहिले गीत सङ्गीत बारेको चर्चा पनि हुन्छ। म अब यो रह्यो एउटा यो गीतको बारेमा के भयो भने एकजना हाम्रो असाध्यै राम्रो गायक हुनुहुन्छ अन्जान बाबु शर्मा, र गायक पनि र रचनाकार पनि एकजना हुनुहुन्छ सङ्गीत श्रोता, त्यो साथी हाम्रो गण्डकीतिरको साथीहरू। अनि एउटा संस्था छ नि हाम्रो यो लोकबाजा सङ्ग्रहालय भन्ने, त्यो सङ्ग्रहालयको उहाँहरू पनि सदस्य र म पनि एउटा त्यहाँको सल्लाहकार भएको नाताले हामी करिब 2-4 वर्षदेखि अगाडिदेखि नै एक किसिमको प्रत्यक्ष अप्रत्यक्ष र सहकार्य गर्दै थियौँ। पछिल्लो पटक यो 71 सालमा त्यही काठमाडौँ गएको मौकामा उहाँहरूले त्यो रचना गर्नुभएको रहेछ, सबै रहेछ, अनि लय सुनाउनु भयो। अनि मैले पनि भने यो गीत कालजयी छ, राम्रो छ यो, अब यस्तै हो, प्रकोपहरू आइरहन्छन् भन्ने खालको मैले पनि राम्रो सल्लाह दिएँ। उहाँहरूले शब्द बनाउनु भएको रहेछ नि, त्यसलाई रेकर्ड गर्नुभयो। पहिलोचोटि सल्लाह मात्रै भयो, अर्कोचोटि जाँदाखेरि उहाँहरूले रेकर्ड गर्नुभएछ र त्यो रेकर्ड सुनाउनु भयो। सुनाएपछि मलाई पनि राम्रो लाग्यो। मैले भने कहिले कसो सुन्नुहुन्छ, एउटा म यसो सेभ गरौँ नि त, सङ्ग्रह गरौँ नि त भनेर मैले त्यो गीत ल्याएर आएको थिएँ। मङ्सिरको महिना, त्यही बेला साउनको महिनामा अब त्यो बेलामा हाम्रो यो सुर्खेत मध्यपश्चिमकोमा पनि विशेष सुर्खेत अति आक्रान्त भयो। आक्रान्त भइसकेपछि
बाढी आयो गुरु, त्यो बेला ठुलो बाढी आयो, धेरै जनधनको क्षति भयो र मान्छेहरू विस्थापित पनि हुन पुगे।
धेरै सुर्खेतको लागि त त्यसले त धेरै जस्तो अहिले त्यो मेलम्चीको अवस्था रह्यो, सुर्खेतको पनि त्यो नदी किनारका बस्तीहरू, खोला किनारका बस्तीहरू त्यस्तै भयो।
त्यस्तै भयो।
ठुलो पीडा भएपछि अनि हेर्न गइयो, सबै गइयो, सबै हेरियो। अनि झलझली मलाई चाहिँ त्यो गीत मनमा बज्न थाल्यो। त्यसपछि आएर त्यहाँ जुन पीडित थिए उनीहरूले पनि भने लौ न कलाकारज्यू, यो हाम्रो दुःख व्यथा यस्तो अवस्था छ, यसलाई चाहिँ त तपाईँहरूले पनि त एउटा चाहिँ केही एउटा सबैलाई जानकारी दिने गरिदिनुपर्छ भन्ने खालको त्यो
ती पीडितहरूबाट त्यो भोइस आयो। यहाँहरू स्थलगत अध्ययनका लागि गएको बेला अथवा अवलोकनका लागि गएको बेलामा हार गुहार गरे ती पीडितहरूले।
पीडितहरूले। अनि त्यसपछि हो हाम्रो पनि कर्तव्य छ भन्ने खालको। अनि घरमा आइसकेपछि मैले त्यो बेलामा अनि साथीहरूलाई फोन गरेँ, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो साथी हो, अब आज कोही अमेरिका छन्, कोही बेलायत, कोही अस्ट्रेलिया, कोही युरोप, अब पत्रिका सबै ठाउँ पुग्दैन र त्यहाँ भएकोलाई पनि सुसूचित गर्न अथवा समाचार पुर्याउनु त एउटा माध्यम त गीतै हो। आजभोलि युट्युबको जमाना छ। त्यो भएर यो गीतलाई चाहिँ गीत तपाईँहरूको हो, गीत तपाईँहरूको हो, यो कुनै भिजुअल गरेर कुनै कमाइ खाने र त्यो चाहिँ गरेर आमूलक गर्ने पनि होइन, समाचारमूलक हिसाबले म फुटेजहरू पनि त्यसलाई चाहिँ मतलब भिजुअल गरेर चाहिँ स्पट लिएर गर्दैन, फुटेजहरू राखेर र कुनै एउटा स्पट लिएर एउटा स्थान लिएर म चाहिँ त्यसलाई एउटा छायाङ्कन गर्छु भने साथीहरूबाट पनि त्यो स्वीकृति भयो। अनि त्यसपछि त्यति अहिले चाहिँ त्यस्तो व्यापक होला भनेर गरेको पनि होइन, आफ्नो कर्तव्य निभाएको।
तपाईँले सोच्नु भएको थिएन गुरुज्यू त्यो बेला चाहिँ, यो टिमले नै सोचेको थिएन।
हामीले त्यो सोचेनौँ, कसैले सोचेकै होइन, परिकल्पनै गरेको होइन। हामीले त के, हामीले सम्म के सोच्यौँ भने मैले कमसेकम एउटा सबैको पीर व्यथाको एउटा प्रतिनिधित्व भयो। अब कति राम्रो सङ्गीत, कति राम्रो रचना, त्यसले खोजेको थियो जमाना फेरि अहिले दृश्यको छ।
तर त्यसमा चाहिँ त्यो गीत पनि कालजयी छ भने त्यो हजुरको अभिनय र त्यो गेटअप त्यति बेलाको चाहिँ त्यो जुन अवस्था छ नि, ठ्याक्कै त्यो पीडितहरूको अथवा नेपालीको मुटुमै चाहिँ तिर बनेर बस्ने चाहिँ त्यो एउटा कालजयी अभिनय होइन।
त हामी कलाकार
यहाँ त जिन्दा अब अमर जीवनभरिको लागि भनौँ न, यो पृथ्वी चन्द्र सूर्य रहँदासम्मको लागि चाहिँ यहाँ चाहिँ जीवित हुनुभयो, अमर हुनुभयो भने त्यो कालजयी सिर्जना चाहिँ भनौँ न सिर्जित गर्ने अवस्थामा चाहिँ तपाईँहरू त्यति सिरियस हुनुहुन्थेन त्यो बेला।
न त्यति सिरियस भएर त्यस्तो सोचिया थिएन, तर त्यो चाहिँ नसोचेको अपेक्षित
तर दर्शकहरूलाई त के लाग्छ गुरुज्यू भने तपाईँ अभिनय गर्ने व्यक्ति पनि सायद रोइरहनु भएको थियो होला जस्तो त्यो फिल चाहिँ हुन्छ।
होइन। त्यो त हामी रङ्गकर्मी हो हजुरहरू। अब हामीहरू मैले अहिले परिचय क्रममा अब साथीहरू भनेर रङ्गकर्मी र कहिले कहिले के हुन्छ भने अब हामी एउटा निर्देशन पक्षमा पनि है, नजानेको कुरो होइन, फेरि नजानेको कुरो होइन, जानेकोसम्म कामलाई हामीले पनि कहिले कहिले निर्देशन गर्नुपर्ने हुन्छ। त्यो भएर पात्र चाहिँ त्यो गीतको ले मागेको त्यो अवस्था अनि तिनी कुराहरू हामीले अभिनयकर्ताको नाताले त्यो त मेरो कर्तव्य थियो, त्यो मैले गर्नु पर्थ्यो। र त्यस
न्याय गर्नुभयो जस्तो लाग्छ त्यो गीतलाई यहाँले अभिनय गरिदिएर न्याय गरिदिनु भयो।
मैले अभिनय नगरेर मैले कुनै पात्र खोजेर यदि मैले संयोजन गरेर यदि निर्देशन गरेर म गर्थेँ भने पनि म त्यो पात्रमा पनि त्यही खोज्थेँ। किनभने
तर त्यो सम्भव थियो होला र गुरुज्यू, सम्भव थियो होला र?
होइन त्यो सम्भव के भयो भने त्यो कुनै बनाउने हिसाबले र वरपर हिसाबले त गरेकै होइन। मैले भने म एउटा अभिनयको पात्रको पनि हुँ। अब मान्छे अहिले यो दृश्यको जमाना आयो, अब गीत कोहीले सुन्दैन, देखिने भयो भने हेर्छन्।
अब हेर्ने
त्यो भएर यसमा चाहिँ दृश्यमा आएको छ, त्यसमा मैले नै गरिदिन्छु भनेर मैले चाहिँ एउटा हजुर त्यो सिर्जना बाहिर आयो।
अन्त त त्यो सिर्जना बाहिर आयो। प्रतिक्रिया के पाउनुभयो त्यस पछाडि जब बाहिर आइसकेपछि?
त्यो प्रतिक्रियाको त कुरै छोडौँ, मेरो मानेमा मेरो एक दुईवटा अनुभव सुनाउँछु हजुरलाई। 75 सालमा रारा महोत्सव हुँदा रारा महोत्सवमा जाँदाखेरि पहिलोचोटि म मुगु गएँ। रारामा जाँदाखेरि हामी बाजा बोकेर आउँदै थियौँ। राराको त्यो महोत्सव 75 सालको त्यो राराको किनारमा 2.5-3 वर्षको बच्चा हुँदो आमाको पिठ्यौमा थियो। अनि उसले बाजे बाजे भनेर बोलायो मलाई।
तपाईँलाई?
त्यो कहिल्यै जिन्दगी त्यो मुगुमा पहिलोचोटि गएको राराको किनारमा एउटा आमाले बोकेको बच्चा बाजे बाजे भनेर बोलायो। यसो फर्केर हेरेँ, पैसा नि सानो बाजे भन्ने त पिठ्यूमा एउटा बच्चा छ। अनि मैले भने ओहो यहाँ पनि नाच्दैन आइपुगेछन्, घर छोडेर आएको त यहाँ पनि नाच्दैन भने। आमालाई कोट्याएर देखाएँ, आमा मुसु मुसु हाँस्नुभयो। तिनीहरू 8-10 जनाको ग्रुप थियो। अनि पछि मेरो भाइसँगै थियो, भाइले भन्यो तपाईँहरूले कहिले कहिले यो भिजुअलमा यो बाढीको हेर्नुहुन्छ कि क्या हो भनेर भाइले कुरा उठायो। उहाँहरूले त्यसको जवाब दिनु भएन, हाँस्नुभयो र उहाँहरू पनि मलाई हेरिरहनु भयो। भने एउटा 2.5 वर्षको बच्चाले, आमाको पिठ्यूमा बोकिएको बच्चाले पहिलोचोटि त्यो कोट्याएर मलाई देखाउ इन्डिकेट गर्छ भने त्यसले त आमाको स्तनपान गर्ने बेलामा आमाले हेर्ने मोबाइल त स्तनपान गर्दै यता छोराले पनि त्यो मौका लिएर हेर्दो रहेछ भनेपछि त्यहाँभन्दा पर जाने त अब ठाउँ छैन।
आमालाई कोट्याएर चाहिँ यहाँहरूप्रति इसारा गर्यो, छोराले पनि हेरेको रहेछ, अब ठाउँ छैन।
अनि
यस्तो गुरुज्यू, त्यो गीतलाई यहाँ पनि कलाकारै भयो, गायक यहाँ हुनुहुन्छ हुनुहुन्न म त्यति चिन्दिनँ यहाँलाई। मैले एज अ लिजेन्डरी कलाकारको रूपमा यहाँलाई चिन्छु। एउटा चाहिँ देशले गर्व गर्न लायकको मान्छे हो यो सेतो दाढी पालेको भन्ने नै म चिन्छु। यो गीतलाई तपाईँले कस्तो गाउनुहुन्छ त्यो गाइदिनुहोस् न प्लिज, जति सक्नुहुन्छ गुरु, जति सक्नुहुन्छ
अब तपाईँले गीतको पाटो ल्याउनु भयो। म 2031 सालदेखि मैले रेडियो नेपालमा मेरा गीतका सङ्कलनहरू मैले दिन थालेको हुँ। म समकालीन दिदी चन्द्रकला शाह दिदी, दाङको दिदी चन्द्रकला शाह दिदी र म तत्कालीन अवस्थामा काठमाडौँमा म राष्ट्रिय नाचघरमा सेवारतमा थिएँ। म त 15 वर्ष काठमाडौँमा व्यतीत भयो, 12 वर्ष राष्ट्रिय नाचघरमा, 3 वर्ष रेडियो नेपालमा। नाचघरमा भए पनि त्यो बेलामा रेडियोमा गीतहरू रेकर्ड गर्दा अथवा त्यो रत्न रेकर्डिङ संस्थानले रेकर्ड गर्ने बेला विशेष विशेष कलाकारहरूलाई विशेष विशेष समय दिएर गीत दिन्थ्यो। त्यो बेलामा गणेश रसिक दाजुहरू भए, तत्कालीन अवस्थाका लोकगीतका कुमार बस्ने दाईहरू, कमला श्रेष्ठहरू, गङ्गा राणाहरू, ज्ञानु राणा दिदीहरू, यहाँबाट मैले सङ्कलन गरेँ र 31 सालदेखि मेरो सङ्कलनको पाटो मैले अहिलेसम्म सङ्कलनहरू धेरै गरिरहेको छु, निरन्तरता छ।
गरिराख्नु भएको छ,
म गायक, मैले गायक हुँ भन्न म भन्दिनँ। मैले अहिलेसम्म रेडियोमा भनौँ कुनै पनि सञ्चार माध्यममा मेरो यो स्वराङ्कन मैले गरेको छैन,
हामीसँग पनि गर्नुहुन्न।
र
तर यो कालजयी गीतको लागि हाम्रो अनुरोध यहाँलाई,
त्यो त भनिहाल्नुभयो। अब गाउने चाहिँ उहाँ हो है, मेरो त अभिनय हो।
अभिनय हो एकदम
अब गाउनु नभनौँ, सबै गीतहरू सङ्कलन गर्दा लय भाका आफैले दिनुपर्छ है।
एक्ज्याक्टली
तर के भने मैले सञ्चार माध्यममा अहिलेसम्म त्यो रेकर्ड गरेर त्यो चाहिँ मैले 31 सालदेखि झन्डै 29 सालदेखि म रेडियोको समीप्यमा, अहिले पनि म रेडियोकै समीपमा छु, मैले स्वराङ्कन गरिनँ। त्यो गीत मिठो थियो।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार भनेर अब साथीहरूको त्यो गलाबाट अन्तरात्मा आएको उनीहरूको त्यो गला हो, त्यो स्वरले मलाई हड्डी हड्डीमा नसा नसामा छोएपछि अनि मबाट आउनुपर्ने जुन भाव हो त्यो भाव प्रस्तुत भएको
एकदमै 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 गुरु, त्यो आउँछ, त्यो आउँछ। गुरुज्यू, जस्तो अब अलिकति तपाईँको जीवनमा यो गीत सङ्गीत अथवा चाहिँ कलाकारिता अथवा रङ्गमञ्च अथवा चाहिँ रङ्गकर्मीको हैसियतले अथवा एक प्रकारले समाजभन्दा अलिकति भिन्नै क्षमता पनि भएको व्यक्ति भएको नाताले है, तपाईँको जीवनमा कसले बढी प्रभाव पार्यो? तपाईँको मिसेजले मतलब वाइफले पार्नुभयो?
होइन। अब यसो कुरो निकालिहाल्नुभयो। स्वभावैले म बसेको यो ठाउँ अहिले जहाँ हामी बसिरहेका छौँ सुर्खेत, यो सुर्खेतलाई म जहिले पनि के भन्छु भने जस्तो हाम्रो नेपाल भनेको विविधतायुक्त मध्ये एकताको नेपाल भने चाहिँ यो सुर्खेत पनि एउटा यस्तो ठाउँ हो, त्यो विविधताभित्रको पनि अझ विविधता कोही एकता।
एक्ज्याक्ट एक्ज्याक्ट
म जहिले पनि भन्न त्यसरी भन्थेँ, किनभने सुर्खेत माथिको हजुरको हुम्लादेखि लिएर तलको बाँके बर्दिया भनौँ न तराईसम्मको यो सबैको सम्मिश्रण थलो। र अर्को कुरो के भयो भने अब यो सुर्खेत त्यति पुरानो इतिहास बोकेको नभएर 150 वर्ष भए पनि यहाँ आउने जति जनजाति जति छन्, सायद मलाई लाग्छ अधिराज्यभरिमा यही यस्ता एउटा यस्तो ठाउँ हो जुन ठाउँमा हामी सर्वजाति सर्वसमुदाय है, सर्वसमुदाय पनि समान र एकदम सरल भएर सहजसँग बसोबास गरेको। त्यो भएर म सानै 7-8 वर्षको उमेरदेखि नै मेरो मादलमा बजाउने मेरो एउटा बानी, खेलौना जस्तो सोख भयो। अनि 8-10 वर्षको 10-12, 12-15 वर्षको हुँदा म अलिअलि मादल बजाउने भएँ। र यही गाउँघरको देउसी भैलो सोरठी हिँ लाग्ने मेला पात रोपाइँ हजुरको कुनै पनि जस्तो थारू संस्कृति हिँ छ, हिउँदोको डेउडा संस्कृति सबै त्यो कर्णाली आएको बेलामा हिँ आउने, अब हिँ छ गुरुङ मगर समाजहरू यो सोरठी डेउडा हिँ छ, अब पश्चिम हिँड्ने र असमतिरको प्रभाव डेउडा समाज हिँ छ, त्यो सबैतिरबाट म प्रभावित थिएँ। र विधिवत मैले 2025 सालदेखि रङ्गमञ्चमा टेकेको। त्यो 25 सालसम्म के भने हाम्रो सुर्खेतको रङ्गमञ्च परम्परामा 1990देखि यहाँ रङ्गमञ्च बनाएर वर्षमा एकचोटि नाटक देखाउने दसैँमा यो प्रचलन थियो।
भनेपछि तपाईँ नाट्यकर्मी पनि हो।
त्यस हजुर म 25 सालमा यही हाम्रो गाउँ छ, यो गाउँमा चाहिँ हामी 24 सालदेखि जब स्थायी बसोबास सुर्खेतमा गऱ्यौँ, त्योभन्दा अगाडि त हामी बर्खामा लेकमा हिउँमा यहाँ हुने। जब 24 सालदेखि यहाँ बसेपछि 25 सालतिर पनि यो हाम्रो गाउँमा दसैँको बेलामा एउटा मञ्च बनाएर कार्यक्रम देखाउने एकजना अग्रज दाजु हुनुहुन्थ्यो, उहाँले एउटा थालनी गरिदिनु भयो। र 25 सालमा मैले मेरो भाइ थियो नाच्ने, म बजाउने, र त्यही 25 सालमा मैले एउटा नाटकको विधा र अलिकति मादल बजाउने र त्यो बेलामा केटी नपाइने नाच्ने र द्वैत नाच्न पर्यो, केटाकेटी नाच्न पर्यो भने लोग्ने मान्छे नै सिँगारिएर मारुनी हुनुपर्ने, त्यो भएर मारुनी पनि भएर मैले आफ्नो नाचहरू नाचेर यी तिनटै विधा र सानोतिनो नाटकमा अभिनय पनि गर्ने, सानोतिनो त्यो किशोरको रोलहरू, त्यस्तै गर्दै मैले 25 सालमा यो पाइला टेकेँ र सबै कुराको प्रभाव मलाई बराबरै पर्यो, अभिनयको पनि।
लोग्ने मान्छे नै केटी बन्नुपर्ने, मारुनी बन्नुपर्ने व्यक्तिको हिसाबले चाहिँ तपाईँको दिमाग भनौँ न यो करियरमा चाहिँ अलिक बढी प्रभाव पार्ने व्यक्ति टक्कै नाम लिन सक्ने अवस्था छ कि छैन?
किन नहुनु नि, अगाडि अग्रज नभएर, अगाडि कसैले नडोड्याएर, कसैको प्रभाव नभएर त मैले भने नि प्रभाव एउटा मनमा भर्ने यो भयो।
पर्यो नै। तपाईँको यहाँको विविधतायुक्त सांस्कृतिक एउटा चाहिँ चालचलन रीतिरिवाज त प्रभाव पार्ने एउटा भयो नै।
अब डोड्याएको कसैले बढी प्रभाव।
यस अब एक्ज्याक्टली मैले त्यो कसको व्यक्तित्वले तपाईँलाई चाहिँ बढी दाब्यो भन्न खोजेँ?
ए यो व्यक्तित्वमा चाहिँ हामीलाई संयोजन गरेर यो स्थितिमा ल्याउन पुर्याउने र हामीलाई संयोजन गरिदिने मैले श्रद्धेय दाजु हाम्रो एकजना रविलाल सुवेदी भन्नु हुनुहुन्छ यहाँ अहिले, उहाँ हो र उहाँले त्यो नसा लगाइदिनु भयो र श्रद्धेय गुरु भीमबहादुर कार्की उहाँकै समीपमा भएपछि हाम्रो टिम बन्यो र मैले यो अवस्थासम्म आइपुग्दाखेरि बजाउनेमा जुन म स्थापित भएँ त्यो मेरो भाइ हो आदर्श, मेरै भाइ मैसँग नाच्ने टेकराज भारती। र एउटा ऐतिहासिक कुरो दोहोऱ्याउँ हजुरलाई, 2029 सालमा 14 अञ्चल नृत्य प्रतियोगितामा भेरी अञ्चलबाट हामीले प्रतिनिधित्व गरेर गयौँ। दाङले प्रतिनिधित्व गरेर दाङबाट गएको टोली थियो। दाङबाट जाने टोलीमा दाङबाट श्रद्धेय हाम्रो भरत राज शर्मा र ऊ सरिता गिरी के गिरी नाम बिर्से, दाङबाट टप्पा नाच, सुर्खेतबाट झ्याउरे। 29 सालमा त्यही कार्कीजीको नेतृत्वमा हामी 14 अञ्चलमा भाग लिन काठमाडौँ गयौँ र त्यहाँ 14 अञ्चल नृत्य प्रतियोगितामा हामी प्रथम भयौँ। दाङ चाहिँ उत्तम भयो, उसले सिल्ड पायो, टप्पा नाच लगिएको थियो, हामी गोल्ड मेडलिस्ट भयौँ। र त्यही 29 सालमै अब त्यही 14 अञ्चल प्रथम आइसकेपछि हामीलाई नाच गर्ने काम गर्ने मौका दिन्छौँ भनेर त्यहाँ बस्ने मौका पर्यो। त्यही भएर मैले जिन्दगीमा सम्झियो भने गुरुहरू र प्रेरक व्यक्तित्वहरू त यति छन् भन्न सक्दिनँ, तर मलाई जसले हात समाएर डोर्यायो र जसले
सकिँदैन। तर यस एक्ज्याक्टली गुरुजी, के लाग्छ तपाईँलाई, गल्ती गरेँ यो कलाकारिता लाइनमा आएर चाहिँ? एक प्रकारले तपाईँहरूको पालामा त नाच्ने गाउने मान्छेलाई त कतिसम्म हेरेको दृष्टिकोणले हेरिन्थ्यो होइन, भने त्यो बाटो अहिले चाहिँ कम्तीमा पनि कलाकारहरू गरिखाने अवस्थामा चाहिँ आइपुगेका छन्। अब तपाईँलाई के लाग्छ, मैले गल्ती गरेँ त्यो लाइनमा चाहिँ ती तपाईँका गुरु बुढाहरूले चाहिँ हात समातेर चाहिँ स्टेजमा नचढाएको भए होइन तपाईँ अहिले के हुनुहुन्थ्यो होला? मतलब आत्मसन्तुष्टिको लेभल चाहिँ के छ?
होइन के रहेछ भने हजुरहरू पनि एउटा स्रष्टा भएको नाताले भोलि बिहान यो मैले भनेका कुराहरू हजुरहरूलाई पनि एउटा ऊ होला, प्रेरणा होला।
एक्ज्याक्टली।
यो के रहेछ भने मैले गल्ती गरेँ कि मैले बिगारेँ कि नलाग्नु थियो भनेर जब मान्छे एउटा काममा समर्पण नभएर उसले यो गरे हुन्छ कि त्यो गरे हुन्छ कि त्यो भनेर जसले मनलाई अर्को अर्कोतिर त्यो गरे हुन्छ कि यो गरे हुन्छ कि।